स्वागत छ दर्शकवृन्द कार्यक्रम स्वास्थ्य सरोकारमा। कार्यक्रम स्वास्थ्य सरोकारमा सधैँको शनिबार जस्तै आज पनि हामी यो बिहानी बसाइमा अत्यन्तै महत्त्वपूर्ण विषयवस्तु जुन अब यो सिजनेबल समस्या भनेको मौसम अनुसारको देखिने समस्याको बारेमा, अब अहिले यो जाडो मौसम चिसो मौसम सुरु भएको छ। यो चिसो तथा जाडो मौसममा देखिने स्वास्थ्य समस्या र जोगिने उपायको बारेमा पर्दाको माध्यमबाट भए पनि तपाईँहरूलाई जानकारी गराउँ। आफ्नो स्वास्थ्यको बारेमा आफ्नै घरमा बसेर हाम्रो अन्तर्वार्तालाई सुनेर आफै पनि स्वास्थ्यमा केही सुधार गर्न सक्नुहोस् भन्ने उद्देश्यका साथ हामी उपस्थित भएका छौँ। आज यस विषयमा विज्ञता प्राप्त गरेको व्यक्ति यही बाणगङ्गा नगरपालिकाभित्र रहेको पिपरा अस्पतालमा मेडिकल अधिकृतको रूपमा सेवारत डाक्टर राजन सुवेदीलाई हामी अतिथिको रूपमा निमन्त्रणा गरेका छौँ। यो चिसो तथा जाडो मौसममा देखिने स्वास्थ्य समस्या र जोगिने सही तरिकाको विषयमा अबको आधा घन्टा कहीँ कतै नगई हामीलाई हेरेर र सुनेर साथ दिनुहोस्। सर्वप्रथम त आजको यस विषयमा पर्दाबाट भए पनि बहस गर्नको लागि उपस्थित हुनुभएको मेडिकल अधिकृत डाक्टर राजन सुवेदीलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ डाक्टर साहब।
नमस्कार। नमस्कार।
आरामै हुनुहुन्छ?
हजुर, आरामै।
डाक्टर साहब, अब तपाईँसँग त हामी तपाईँ लोकल लेभलको भएर पनि होला, घर पनि यहीँ ठाकुरापुरमा, अब अहिले जब पनि पिपरा हस्पिटल, सबै अब यो ठाउँमा परिचित भएको हुनाले हामीलाई एकल फोनको भरमा तपाईँले स्वीकार्नुहुन्छ।
हजुर, हजुर, हजुर,
तपाईँसँग त यो झन्डै चौथो अन्तर्वार्ता हाम्रो है।
हजुर,
पर्दाबाट यसरी अवेरनेस गराउँदा तपाईँका प्यासेन्टहरूको फलो पनि बढेको हामी सुन्न पाएका छौँ।
हजुर,
यो निरन्तरता पाओस् जीवनमा, होइन, सेवा गराएहरूले सेवा पाउन्, तपाईँको विज्ञता अझै बढ्दै जाओस् र विज्ञता बाँड्ने सुअवसर मिलोस्, हाम्रो तर्फबाट शुभकामना।
धन्यवाद सर।
अब हामी यो अहिलेको सिजनमा चिसो तथा जाडो मौसम सुरु भएको छ। अब केही दिनपछि फेरि शीतलहरको बेला पनि आउने बेला छ। यो समयमा यो चिसो तथा जाडो मौसमबाट कसरी जोगिने, घरासी उपायको बारेमा अलिकति हाम्रो दर्शकलाई पर्दाबाट भयो भने जानकारी गराउँ भनेर हामी उपस्थित भएका छौँ। अब हामी प्रश्न उत्तरबाट अगाडि बढ्छौँ डाक्टर साहब।
हुन्छ,
सुरुमा हामी यो चिसो तथा जाडो मौसममा देखिने रोगहरूलाई साधारण भाषामा कसरी बुझाइदिनुहुन्छ, यहाँबाट सुरु गरौँ डाक्टर साहब।
धन्यवाद भोजराज सर। चिसो मौसममा देखिने समस्या भन्नाले चाहिँ जुन यो सिजनल चेन्जले गर्दा, जस्तो अहिले भर्खरै हाम्रो चाहिँ मङ्सिर लागिरहेको छ, सिजनल चेन्जले गर्दा जुन चिसोले गर्दाखेरि चाहिँ हुने इलनेसहरू, समस्याहरू र सँगैसँगै चाहिँ जुन कुनै दीर्घ रोगहरू जुन चाहिँ चिसो मौसममा आउने बित्तिकै अलिकति बढी समस्या जस्तो निम्त्याउने गर्दछ। सामान्य भाषामा गाउँघरमा बस्ने बुवा आमाहरूलाई सामान्य भाषामा भन्दाखेरि चाहिँ यही नै हो। र सिजन चेन्जले गर्दाखेरि चाहिँ जुन मान्छेहरूको जुन एडाप्टेसन हुन्छ, जुन गर्मीको मौसम अथवा हाम्रो जुन यो दसैँ तिहार लगत्तै जुन चिसो भित्रिने हुन्छ, त्यसले गर्दाखेरि सिजनल चेन्जले हुने स्वास्थ्य समस्याहरूलाई चाहिँ समग्र रूपमा चाहिँ भन्दाखेरि चिसो मौसममा देखिने समस्या भनिन्छ अथवा चिनिन्छ।
धन्यवाद डाक्टर साहब। भनिसकेपछि यसरी परिभाषिक रूपमा तपाईँले बताइदिनु भयो, तर खास गरी यो चिसो तथा जाडो मौसममा बालबालिका अथवा बुढापाका अथवा वयस्कमा पनि हुन सक्ने कुराहरू भयो, विशेष गरी कस्ता खालका स्वास्थ्य समस्या अथवा रोगहरूले चाहिँ आक्रमण गर्छन् अथवा देखा पर्छन्, यस बारेमा पनि अलिकति जान्नु न डाक्टर साहब।
हजुर, चिसो मौसममा चाहिँ जति नै मात्रामा चाहिँ बालबालिकालाई चाहिँ चिसो मौसममा सङ्क्रमित उहाँहरू हुनुहुन्छ, त्यति नै बुढेसकालका बुवा आमाहरूलाई पनि चिसो मौसमले उति नै सङ्क्रमण गराउँदछ। विशेष गरी बुदामा भन्नुपर्दा र एकदम बढी मात्रामा चाहिँ चिसो मौसममा देखिने रोगहरूमा पहिलो नम्बरमा चाहिँ रुगाखोकी, जुन चाहिँ हामीले सिजनल फ्लू पनि भन्ने गरिन्छ। सिजनल फ्लूले गर्दाखेरि चाहिँ धेरैजनालाई जस्तो अहिले पनि यो सिजन जाडोको स्टार्ट भएको छ र स्टार्ट हुनुदेखि नै यो चिसो सिजन स्टार्ट हुने बित्तिकै यो तिहार लगत्तै पनि मैले हेर्ने हस्पिटलहरूमा चाहिँ यो चिसोका रुगा खोकीका बिरामीहरू, त्यसमाथि पनि बालबच्चाहरू, न्युनेट्सहरू भयो है, इन्फ्यान्ट्स 1 वर्षभन्दा मुनिका बालबालिकाहरूलाई चाहिँ एकदम धेरै रूपमा चाहिँ ज्वरो आउने, रुगा लाग्ने, नाकबाट चाहिँ पानी बग्ने अनि घ्यार घ्यार हुने यी समस्या लिएर चाहिँ आउनु भएको छ। यो सँगैसँगै चाहिँ फ्लूको समस्या भइहाल्यो है, सिजनल फ्लू, इन्फ्लुएन्जा फ्लूहरू भयो, यी समस्याहरू, निमोनिया होइन, बालबच्चा सँगसँगै चाहिँ वृद्ध बुवा आमाहरूलाई पनि निमोनियाको समस्या चाहिँ यो जाडो मौसममा बढी मात्रामा देखिनेमा पर्ने गर्दछ। सँगैसँगै चाहिँ 1 वर्षभन्दा मुनिका बालबच्चाहरूलाई चाहिँ ब्रोङ्काइटिस भन्ने जुन समस्या हुन्छ, सास फेर्ने नलीहरूमा चाहिँ इन्फ्लामेसन भएर घ्यार घ्यार हुने, ज्वरो आउने, कोखाहरू हान्ने, ती समस्याहरू लिएर पनि बढी मात्रामा चाहिँ 1 वर्षदेखि 2 वर्षका बालबालिकाहरू पनि आउनु भएको छ। त्यो सँगैसँगै चाहिँ दीर्घ रोगहरूमा चाहिँ यो जाडो मौसममा चाहिँ दमका बिरामीहरू जुन बुवा आमालाई पहिल्यैदेखि नै चाहिँ सास प्रश्वासको रोगहरू भएका हुनुहुन्छ, जस्तो कुनै बेलामा चाहिँ टिबी अथवा चाहिँ निमोनियाले समस्या गराएको मान्छेलाई चाहिँ यो जाडो बेलामा चाहिँ अझै धेरै सास फेर्न गाह्रो हुने, दम बढ्ने होइन, थोरै काम गर्दाखेरि पनि उहाँहरू हिँड्न नसक्ने होइन, यी समस्याहरू दमका बिरामीहरू आउने। ती सँगसँगै चाहिँ यो जाडो मौसममा सिजनल चेन्जले गर्दा, सिजनल एलर्जीले गर्दा अझ लगतै के पनि छ भन्दा यो जाडो लगतै हुने बेलामा अनि यो धानहरू काट्ने होइन, थ्रेसर लगाउने, त्यो थ्रेसरको जुन धुलोहरू, जस्तो हाम्रो नेपालको गाउँ, हाम्रो त गाउँली परिवेश भयो, गाउँली परिवेशमा के छ भन्दा ट्याक्क ओपनली चाहिँ थ्रेसर लगाउने, थ्रेसर लगाएपछि थ्रेसरको जुन धुलोहरू हुन्छ, अहिले म आफै पनि यो बाटोमा चाहिँ हिँडिराख्दाखेरि चाहिँ के ख्याल गर्थेँ भन्दा चाहिँ ट्याक्क बाटोको छेउमा चाहिँ थ्रेसर लगाउने, त्यो थ्रेसर लगाएपछि त्यो त्यहाँ सवारी चालकहरू जुन गाडीमा हिँड्ने मान्छेहरूलाई चाहिँ त्यो धुलोले आँखामा एकदम आँखाभित्र गइहाल्ने, एकदम हेर्न गाह्रो हुने।
एकदम
र त्यसले गर्दाखेरि पनि यो अहिले चाहिँ भनौँ न सिजनल कन्जक्टिभाइटिस होइन, एकदम आँखा दुख्ने होइन, बिस्तारै बिस्तारै गएपछि आँखाहरूमा चाहिँ रातो हुने होइन, आँखाबाट आँसु आउने, ती समस्या पनि आएका देखिए कि अलि धेरै रूपमा चाहिँ, त्यो हुनाले कन्जक्टिभाइटिस भयो। यो सँगैसँगै चाहिँ अब एकदमै यो अब शीतलहर आउने दिनहरू पनि आइरहेको छ होइन। अब मङ्सिर पुसको महिनामा चाहिँ एकदम शीतलहर आउने, टेम्परेचर चाहिँ माइनसमा पुग्ने, त्यस्तो बेलामा चाहिँ शरीरलाई चाहिँ हाइपोथर्मिया हुने होइन, शरीरको नर्मल टेम्परेचरभन्दा एकदम तल गएर बिरामीहरूलाई चाहिँ हाइपोथर्मियामा गएर धेरै चिसो भएर चाहिँ उसको रगत जुन प्रवाहहरूमा चाहिँ कमी आउने, त्यसले गर्दा अर्को समस्या ल्याउने त्यस्ता पनि देखिन्छन्। र सँगैसँगै चाहिँ हिउँ पर्ने ठाउँहरूमा चिसो मौसममा चाहिँ यो फ्रस्टबाइटहरू भनिन्छ है, फ्रस्टबाइटहरू हुन्छ, औँलाहरू हजुरको चाहिँ खुट्टाको औँलाहरू भयो, हातका औँलाहरू भयो, यिनीहरू चाहिँ जाम हुने र बिस्तारै बिस्तारै चाहिँ कति मान्छेहरूको चाहिँ जाम भएर चाहिँ ती औँलाहरू चाहिँ झर्ने, ती समस्याहरू पनि हिमालमा बस्ने भनौँ न, हिमालमा बस्नेलाई जाडो मौसममा देखिने प्रमुख भनौँ समस्याहरूमा चाहिँ लिन सकिन्छ।
समस्याको रूपमा लिन सकिन्छ। धन्यवाद डाक्टर साहब, अत्यन्तै महत्त्वपूर्ण कुरा र धेरै विषयवस्तुहरूको बारेमा बताइदिनु भयो। हजुरले भने जस्तै विशेष गरेर यो चिसो मौसममा यो रुगाखोकी, निमोनिया, दम जस्ता रोगहरू के कारणले गर्दा यो मौसममा बढेको देखिन्छ? कुनै पनि रोग लाग्नुको पछाडि कारण त अवश्य हुन्छ।
हजुर,
अनि हजुरले अहिले बताएका विशेष किसिमका रोगहरू बढी देखिनुको कारण चाहिँ स्पेसिफिक के हुनसक्छ, अलिकति जानौँ न त डाक्टर साहब।
राम्रो प्रश्न गर्नुभयो। मैले यो जाडो मौसममा देखिने समस्याहरूमा पनि कुनै समस्याहरू चाहिँ इन्फेक्टिभ समस्याहरू होइन, कीटाणुहरूले सर्ने समस्याहरू भने कुनै चाहिँ दीर्घकालीन रूपमा हुने समस्या भने।
हो हो हो
तसर्थ चाहिँ जाडो मौसममा हुने र जाडो मौसममा बढी मात्रामा चाहिँ सङ्क्रमित जुन मैले अघि निमोनिया भने, फ्लूहरू भयो भने, रुगाखोकीहरू भने जुन चाहिँ कम्युनिकेबल डिजिजमा पर्छ र यिनीहरू बढी मात्रामा देखिनुको कारण एउटा मुख्य कारण भनेको चाहिँ जाडो मौसममा चाहिँ सामान्य रूपमा के हुन्छ भन्दा चाहिँ घरभित्रै बस्ने, न्यानो हुने, घरभित्रै बस्ने, अझै सकेसम्म चाहिँ गर्मीमा चाहिँ एउटा खाटमा एकजना सुतेको मान्छे जाडोमा दुई तिनजना भएर सुत्ने, जति बढी सुतिन्छ उति न्यानो हुने भन्ने जुन हाम्रो छ, त्यो हुनाले चाहिँ जाडो मौसममा सबैजना एकै ठाउँमा बसेको हुनाले जुन क्लोज कन्ट्याक्ट एकदम बढ्ने है। अनि यो जुन यो इन्फेक्टिभ जुन यो कम्युनिकेबल भनेको चाहिँ हजुरको अझै यो रुगाखोकी निमोनिया त अझै यो ड्रपलेट इन्फेक्सन भन्छ है, हजुरको चाहिँ सास फेर्दाखेरि भयो, खोक्दाखेरि भयो, आछ्यु गर्दाखेरि भयो, तीबाट चाहिँ जुन सङ्क्रमित भएका जुन ड्रपलेट्सहरू हुन्छन् ती चाहिँ एउटा सङ्क्रमित मान्छेबाट चाहिँ एउटा स्वस्थ मान्छेमा सरेर चाहिँ सर्ने भएकाले चाहिँ जाडो मौसममा जति क्लोज कन्ट्याक्ट बढी हुन्छ उति बढी मात्रामा चाहिँ यी समस्या देखिन्छन्। एउटा कारण चाहिँ। अर्को कारण भनेको चाहिँ जाडो मौसममा जुन यो हावापानीहरू हुन्छ, चिसो हावापानी, अझ यो ड्राई हावापानी हुन्छ होइन, अनि अझ यो मेन प्रमुख त यो चिसो हावाले गर्दाखेरि चाहिँ मान्छेहरूले, स्वस्थ मान्छेले सास फेर्ने क्रममा चिसो र ड्राई हावाले गर्दाखेरि चाहिँ उसको नाकभित्रको, उसको मुखभित्रको जुन हामीले म्युकोजा भन्छौँ है, जुन नाकभित्रको जुन रौँहरू भन्छ, जसले चाहिँ केही हदसम्म चाहिँ डटहरूलाई होइन, हजुरको ब्याक्टेरियाहरूलाई अनि जर्म्सहरूलाई चाहिँ प्रोटेक्ट गरेर हुन्छ। सास फेर्दाखेरि चाहिँ भित्र लङ्ससम्म, फोक्सोसम्म नजाओस् भनेर जुन प्रोटेक्ट गरेर हुन्छ त्यसलाई चाहिँ असर गर्ने जुन यो चिसो हावाले, ड्राई हावाले, त्यसले गर्दाखेरि चाहिँ सजिलैसँग चाहिँ धुवाँ धुलोहरू चाहिँ फोक्सोमा जाने है, त्यसले गर्दाखेरि चाहिँ निमोनाइटिस हुने, निमोनिया हुने, उसलाई चाहिँ घाँटी दुख्ने, खसखस हुने, यी समस्याहरू पनि हुन्छन्। यो भयो। त्यो सँगैसँगै चाहिँ अझ के पनि भन्छ भन्दा चाहिँ जाडो मौसममा चाहिँ सामान्य रूपमा चाहिँ यो गर्मी मौसममा भन्दा जाडो मौसममा चाहिँ यो इम्युन सिस्टम जुन रोगसँग लड्ने प्रतिरोधात्मक क्षमता हुन्छ त्यसमा चाहिँ अलिक कमी आउँछ भन्ने छ कि। किन भन्दा चाहिँ जाडो मौसममा चाहिँ शरीरले शरीरलाई तताउनको लागि चाहिँ त्यो इनर्जी खर्च गरेर हुन्छ अरे कि। अनि त्यो इनर्जी खर्च गर्ने क्रममा चाहिँ जुन एनर्जी चाहिँ उसले इम्युन सिस्टमलाई चाहिँ बिल्डअप गर्न युज गर्थ्यो त्यो त कमी आयो। त्यसले गर्दाखेरि चाहिँ कम्पेरिटिभली हेर्दाखेरि जाडो मौसममा चाहिँ गर्मीको जुन समयमा भन्दा जाडो मौसममा चाहिँ अलिकति मान्छेहरूको इम्युनिटी पावरमा ह्रास आउने, त्यसले गर्दाखेरि चाहिँ अरू कुनै पनि समस्याहरू चाहिँ शरीरसँग लाग्ने भयो, त्यो एउटा कारण भयो।
ओके ओके
अर्को कारणमा पनि हामीले के लिन सकिन्छ, जस्तो यो दीर्घकालीन रोगहरू जुन दमका रोगहरू भयो, दमका बुवा जो वर्षौँदेखि चाहिँ दम बढ्ने, सास फेर्न गाह्रो हुने हुनुहुन्छ, उहाँलाई चाहिँ जाडोमा बढी गाह्रो हुन्छ। किन भन्दा जाडो मौसममा यो टेम्परेचरले गर्दाखेरि जस्तो हामी पनि जाडो बेलामा चाहिँ अलिकति खुम्चिएर बस्ने होइन, अलिकति चाहिँ हाम्रो शरीरलाई चाहिँ सानो बनाउने गरिन्छ जुन आफै नेचुरली हुन्छ। त्यस्तै सास फेर्ने जुन सास फेर्ने नलीहरू जुन ब्रोङ्काई भन्छ है, तिनीहरू पनि खुम्चिने जाडो मौसममा, त्यो टेम्परेचरले गर्दाखेरि चाहिँ खुम्चिने। अब पहिलेदेखि नै सास फेर्न गाह्रो भएको मान्छेको झन् जुन नली साँघुरो भयो भने त झन् सास फेर्न गाह्रो हुने भयो।
झन् गाह्रो हुने हो एकदमै।
त्यसले गर्दाखेरि पनि जुन यो दमका बिरामी हुनुहुन्छ, जुन यो पुरानो टिबी भएका बिरामीहरू हुनुहुन्छ, जसको चाहिँ फोक्सोमा अलिकति फाइब्रोस जस्तो फोक्सो खुम्चिएको हुन्छ, उहाँहरूलाई जाडो मौसममा अझ बढी गाह्रो हुने र जाडो बखतमा चाहिँ ती बिरामी अझ बढी बढेर कारण त्यसरी देखिएको छ।
बढ्ने कारण चाहिँ त्यसरी देखिया हुन्छ। धन्यवाद डाक्टर साहब। अनि हामी यसरी सिलसिलेवार तरिकामै छौँ डाक्टर साहब। यो चिसो मौसममा देखिने यस्ता खालका रोगहरू देखिने कारण, रोगका नाम त बताउनु भनिसकेपछि अब यो समयमा ती रोगबाट देखिने फेरि लक्षण तथा चिन्हहरू कस्ता कस्ता खालका देखिन्छन्, अलिकति त्यसबारेमा पनि हाम्रा दर्शकलाई बताइदिनुहोस् न।
यो यसको पनि मैले यो सङ्क्रमित र दीर्घकालीन रोगकोबाट वर्गीकरण गरेर भन्छु। र सङ्क्रमित रोग जस्तो निमोनियाहरू भयो है, त्यसपछि गएर चाहिँ फ्लूहरू भयो भने चाहिँ बिरामीलाई चाहिँ ज्वरो आउने, अझ ज्वरो पनि हाई ग्रेड फिभर आउने, 100 भन्दा माथिको ज्वरो आउने है, त्यसपछि गएर चाहिँ रुगाखोकी लाग्ने है, अनि उसलाई चाहिँ छाती दुख्ने, सास फेर्दाखेरि चाहिँ उसको घ्यार घ्यार हुने होइन, त्यसपछि गएर चाहिँ हजुरको चाहिँ टाउको दुख्ने होइन, अनि अझ सँगैसँगै चाहिँ फ्लू भएका कति बिरामीहरू चाहिँ एकदम शरीर गल्या छ मेरो, हिँड्न सक्दिनँ है, शरीर दुख्या छ होइन, माथिबाट मलाई ढुङ्गाले थिच्या छ भन्ने ती समस्या, ती लक्षण लिएर आउनुहुन्छ प्रायः।
हस् हस्। हजुर हजुर।
त्यो सँगैसँगै चाहिँ अझ बच्चाहरूलाई जस्तो मैले अघि पनि भने न्युनाटल निमोनिया भन्छ, न्युनाटल ब्रोङ्काइटिस भन्छ, श्वास प्रश्वासका जुन जब रोग लाग्छ यो भर्खर जन्मेका बालबालिकालाई भने उनीहरूलाई चाहिँ उनीहरूको कोखा हान्ने है, अनि जुन उनीहरूको जुन सास फेर्ने जुन जुन हुन्छ छिटो छिटो सास फेर्ने है, अनि नाकहरू चाहिँ एकदम फ्लेरिङ हुने, नाकको जुन योहरू चाहिँ एकदम छिटो छिटो तलमाथि तलमाथि गर्ने होइन, अनि अझ त्यो बढ्दै बढ्दै गएपछि उसको अक्सिजनको सेचुरेसन घट्दै जाने होइन, उहाँहरूको चाहिँ यो नङको भागहरू भयो, ओठको भागहरू पहेँलो हुने है, बच्चा बच्चीहरूको चाहिँ त्यस्तो देखिन्छ।
हजुर हजुर।
त्यो सँगैसँगै दमका बिरामीहरूलाई चाहिँ यो जाडो मौसममा चाहिँ अझ धेरै सास फेर्न गाह्रो हुने है, थोरै अलिकति उहाँहरूले चाहिँ केही किलोमिटर हिँड्दाखेरि अथवा केही मिटरै हिँड्दाखेरि पनि उहाँहरूलाई सास फुल्ने समस्या हुने, अलिकति थकान महसुस हुने होइन, अनि धड्कन बढ्ने होइन, यी समस्याहरू देखिने गर्छ। र अझै पनि अब कोही चाहिँ एकदम लामो समयदेखि चाहिँ अक्सिजनकै सपोर्ट लिएर बस्ने बिरामीहरू जो हुनुहुन्छ, जस्तो अस्ति भर्खर पनि एउटा मैले बिरामी ल्याएको थिएँ, उहाँहरू चाहिँ एकदम जाडो मौसममा चाहिँ उहाँको अक्सिजन लेभल एकदम ड्रप भएपछि बिरामी एकदम कन्फ्युज स्टेटमा, उहाँहरू चाहिँ एकदम उहाँको छोराछोरीलाई पनि नचिन्ने अवस्था पुग्ने है, त्यो शरीरमा चाहिँ अक्सिजनको मात्रा धेरै नै कम पुग्यो भने चाहिँ बिरामी चाहिँ बिस्तारै बिस्तारै अलिकति ड्राउजी जस्तो भइदिने, कन्फ्युज जस्तो भइदिने, उहाँहरूको हातहरू चाहिँ अलिकति ट्रिमर जस्तो हातहरू काँप्ने, यी समस्याहरू चाहिँ देखा पर्दछन्।
धन्यवाद डाक्टर साहब। अब यसरी तपाईँले परिभाषा, कारण र लक्षणसम्म बताइसकिसकेपछि अब यी लक्षणबाट यस्ता खालको चाहिँ समस्या हुनबाट जोगिनको लागि घरासी तवरबाटै गर्न सकिने छेकबारका उपायहरू चाहिँ के हुन सक्छन् डाक्टर साहब?
छेकबारका उपायहरू मैले अघि पनि भने चाहिँ यो कन्ट्याक्ट बढी हुने हुन्छ है, त्यो हुनाले चाहिँ एकजना सङ्क्रमित घरको कोही परिवारबाट नसर्न दिनको लागि चाहिँ सकेसम्म कन्ट्याक्ट चाहिँ अलिकति क्लोज नगराउने है।
एकदम।
जाडोमा घरभित्रै बसे पनि सकेसम्म जति हामीले कन्ट्याक्टलाई चाहिँ अलिक डिस्टेन्स गराउन सक्यौँ भने त्यो जुन ट्रान्समिसन हुने सक्ने चान्स एकदम कम हुने हुन्छ होइन।
हजुर।
अब अथवा सङ्क्रमित भएको घरमा कोही मान्छे छ भने चाहिँ हाच्छिउँ गर्दाखेरि खोक्दाखेरि चाहिँ एउटा होइन स्टाइल तरिकाले अथवा रुमालले नाक छोपेर हाच्छिउँ गर्न सकिन्छ है, मास्क लगाएर बाहिर निस्किँदा मास्क लगाउन सकिन्छ होइन। त्यो भयो रोग लागिसकेपछि बस्ने अथवा अर्कोलाई नसर्ने तरिका। र रोग लाग्नै नदिन चाहिँ सकेसम्म पहिला भनेकै रोगबाट बस्नु, चिसोबाट बस्नु पऱ्यो चिसो मौसममा है।
हो। एकदमै। हो।
अब घरायसी तरिकाले चाहिँ चिसोबाट बच्नको लागि चाहिँ अब कोही कोही बिरामीहरू, कोही कोही मान्छेहरूलाई के हुन्छ, जस्तो सुकै चिसो भए पनि एकदम चिसो खानेकुराहरू खाने तल तल है। एक दुईजना बिरामी आउनुहुन्थ्यो त्यहाँ, एकदम उहाँहरू अल्कोहलिक र उहाँहरूलाई चाहिँ त्यो भित्र पेटमा औडा हुने, औडा भएपछि चिसो पानी चाहिँ एकदम फ्रिजको निकालेर खाइहाल्नु पर्ने, त्यस्ता बिरामीहरू टन्नै देखिनुहुन्छ कि एकदम क्रोनिक अल्कोहलिक बिरामीहरूलाई चाहिँ उहाँहरूलाई त्यो देखिन्छ। र उहाँहरूले त्यो अल्कोहलले भन्दा पनि चिसो मौसममा चिसो पानी खाँदाखेरि, चिसो कुराहरू खाँदाखेरि चाहिँ श्वास प्रश्वासको रोगहरूले पनि सिकिस्त बिरामी भएको पनि देखिन्छ। त्यो हुनाले सकेसम्म चाहिँ चिसोबाट चाहिँ टाढा बस्नु पर्यो है त। टेम्परेचर यतिकै पनि लो छ, बडीले चाहिँ टेम्परेचरलाई चाहिँ अलिकति माथि बढाउन खोजेको, तर हामीले चिसो खायौँ भने चाहिँ झन् जुन नेचुरली जुन शरीरको तापक्रम बढ्ने कुरा हुन्छ त्यो हुन सक्दैन। त्यही भएर तातो कुराहरू खानु पर्यो, तातो पानी खानु पर्यो है। अनि यसपछि गएर चाहिँ लुगाहरू लगाउनु पर्यो, जुन शीतलहर लागेको बेलाहरूमा चाहिँ घरभित्रै बस्दाखेरि पनि अलिकति न्यानो लुगाहरू सबै माथिबाट तलसम्म ढाक्ने लुगाहरू लगाउनु पर्यो। बिहान निस्किँदाखेरि अथवा व्यायाम गर्न निस्किँदाखेरि चाहिँ लुगाहरू टन्न लगाएर होइन, शीतलहरले नछुने तरिकाले हुस्सुको बेलामा चाहिँ, अनि त्यही हिसाबले चाहिँ घरायसी तरिकाले चाहिँ केही हदसम्म भए पनि हामीले चाहिँ जोगिन सकिन्छ।
जोगिन सकिन्छ। धन्यवाद डाक्टर साहब। अनि यो आजभोलि अब यो सिजनमा, यो चिसो तथा जाडोको सिजनमा धेरैजसो मानिसहरूमा चाहिँ हाच्छिउँ आउने, नाकबाट पानी बग्ने है, र कहिलेकाहीँ फेरि नाक बन्द हुने अनि आँखाबाट आँसु आउने है, आँखा रातो हुने जस्ता समस्याहरू देखिएको पाइन्छ। अघि तपाईँले पनि जुन बाटो हिँड्दा देखिएका कुराहरू पनि गरिसक्नुभयो। भने यस्तो समस्याग्रस्त व्यक्तिहरूलाई के सल्लाह र सुझाव दिनुहुन्छ डाक्टर साहब?
यो भनेको चाहिँ सिजनल एलर्जीले गर्दा हुने समस्या हो है।
हजुर।
सिजनल र यो विन्टर सिजनको लो टेम्परेचरले गर्दा हुने समस्या हो र यो त्यति हामीले आफू आफ्नो हातमा कन्ट्रोल गर्न सक्ने समस्या हो। त्यो हुनाले आत्तिहाल्नु चाहिँ पर्दैन है। यी समस्याहरू भएमा, यी समस्याहरू हुनै नदिन मैले अघि भनिहालेँ, तातो कुराहरू खाने होइन, बाहिर निस्किँदाखेरि एकदम आफ्नो शरीरको चाहिँ टेम्परेचरलाई चाहिँ एकदम मेन्टेन गर्ने, हाम्रो शरीरमा चाहिँ होमियोस्ट्यासिस भन्छ, त्यो मेन्टेन गर्ने तरिकाले चाहिँ बाहिर निस्किनु पर्यो। त्यो गर्ने र भइसक्यो भने भइसकेपछि पनि आजभोलि त के हुन्छ, यो धेरै सिजनल फ्लूले गर्दा समस्या भइराख्ने बिरामीहरूलाई चाहिँ इयरली चाहिँ हामीले इन्फ्लुएन्जा फ्लूको भ्याक्सिनेसनहरू लगाउने हुन्छ है। त्यसले पनि केही हदसम्म चाहिँ यो सिजनल फ्लूहरूलाई कन्ट्रोल गर्ने होइन। हजुरको इन्फ्लुएन्जाको फ्लू हुन्छ, निमोकोकलको भ्याक्सिनको भ्याक्सिनेसन हुन्छ, त्यो चाहिँ अहिले धेरैजनाले चाहिँ लगाउनुहुन्छ होइन, त्यो लगाउन सकिन्छ। सँगैसँगै चाहिँ हजुरले अब यो मैले अघि पनि भने, अब यो बस्नको लागि चाहिँ सकेसम्म अब बाहिर हिँड्दा र घरभित्र बस्दाखेरि चाहिँ जुन यो कन्ट्याक्ट अलिकति मेन्टेन गरेर राख्नु बस्ने होइन, बाहिर निस्किँदाखेरि पनि अलिकति लुगाहरू न्यानो धुने तरिकाले हिँड्ने, घर बस्दाखेरि चाहिँ न्यानो कुराहरू न्यानो तातो कुराहरू खानु पर्यो, तातो पानी खाने, यी गरियो भने चाहिँ रोगबाट बस्न सँगसँगै चाहिँ रोग लागिसकेपछि त्योबाट चाहिँ आफू निस्किन पनि सकिन्छ।
धन्यवाद डाक्टर साहब। अनि अब हामी यो सिलसिलेवार तरिकामा जाँदा राखी तहबाट जोगिने कुराहरू पनि बताइरह्यौँ र दर्शकहरूलाई चाहिँ सुझाव दिने कुरा पनि दिइरहेका छौँ र कहीँ कतै फेरि जो चिसो तथा जाडो मौसमको नाम पारेर यसबाट जोगिन भन्दै विभिन्न किसिमका पेय पदार्थहरू अत्याधिक मात्रामा होइन, कफी, चिया, रम होइन, अन्य पेय पदार्थहरू चाहिँ खाएर चिसो भगाइन्छ भन्ने पनि कहीँ कतै त्यस्तो समूह चाहिँ भेटिरहेको हुन्छ। यस्तो खालको चाहिँ चिसो भगाउने नाममा विभिन्न किसिमका पेय पदार्थहरूलाई सेवन गर्ने व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ, के सुझाव दिनुहुन्छ?
ओहो, यो हाम्रो अझ यो हाम्रो यो परिवेशमा चाहिँ पक्कै पनि हजुरले भनेको कुराहरू चाहिँ एकदम सुन्न पाइन्छ होइन। हाम्रै साथीभाइहरूले पनि भनेको सुनिन्छ, यो जाडो बेलामा चाहिँ रक्सी खाइयो होइन, पेय पदार्थ खाइयो, अझ पनि त्यसमाथि अझै रम होइन, रम खाइयो भने चाहिँ तातो हुन्छ होइन, न्यानो हुन्छ भन्ने भन्नुहुन्छ। मैले यो कुरा पहिला पनि गरिरहेको हुन्थेँ होइन। यो कुराहरू चाहिँ मैले कतै पनि, मैले यो कुरा देखेपछि म आफूले पनि जिज्ञासा लागेर कतै नपढेको हुनाले जिज्ञासा लागेर कतै छ कि भनेर हेर्न खोजेँ। हेर्दा यो कतै पनि त्यसरी साइन्टिफिकली चाहिँ यो हो भनेर देखेको कतै पनि भेटाइनँ।
लेखेको छैन कहीँ।
तर के छ भन्दा चाहिँ यो कुराहरू खाँदा है, जस्तो पेय पदार्थमध्ये त्यसमाथि अझ यो हार्ड होइन, जस्तो हार्डहरू जस्तो जसमा चाहिँ 42-45% चाहिँ अल्कोहल हुन्छ, त्यो अल्कोहल खाने क्रममा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यो डाइजेस्ट गर्न अथवा त्यो मेटाबोलाइज गर्नको लागि चाहिँ शरीरलाई चाहिँ त्यही हदको एनर्जी चाहिने र त्यो खाइसकेपछि चाहिँ त्यो शरीरले चाहिँ त्यो 45% अल्कोहललाई मेटाबोलाइज गर्नको लागि जुन एनर्जी निकाल्छ त्यो एनर्जीले चाहिँ शरीरलाई तातो चाहिँ बनाउने गर्छ, तातेको चाहिँ फिलिङ गराउँछ होइन।
तातेको फिलिङ हुन्छ।
त्यो चाहिँ उसको मेटाबोलिजमको लागि शरीरले बनाएको एनर्जी हो।
हो हो।
त्यसले चाहिँ केही क्षणको लागि चाहिँ शरीरलाई चाहिँ तताए जस्तो हुने हो होइन। त्यो त हजुरले अरूसुकै केही अब त्यो अल्कोहलै खाँदा भन्ने पनि छैन होइन।
छैन।
हजुरले चाहिँ अब केही कामहरू गर्नुभयो, अब फ्याटलाई बर्न गर्नु पर्यो, त्यो बर्न गर्न पनि एनर्जी चाहियो होइन।
हो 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 हो
हजुरले सानो बिहान उठेर व्यायाम गर्नुभयो अथवा बिहान हिँड्न जानुभयो होइन, कुद्नुभयो भने पनि त्यो शरीरमा भएको फ्याटलाई अथवा शरीरमा भएको कार्बलाई मेटाबोलाइज गर्नको लागि त शरीरले एनर्जी निकाल्नु पऱ्यो, अनि त्यो एनर्जीले गर्दा पनि त तातो हुन्छ होइन।
हो हो
त्यही नै हो, त्यो मेटाबोलिजमको लागि गर्दा एनर्जी अलिकति हिट निस्क्या हो। तर त्यसले गर्दा अर्कोतिर समस्या ल्याउँछ भने त मान्छेलाई थाहा छ नि त, फेरि त्यसले गर्दा लिभरमा समस्या ल्याउँछ, किडनीमा असर गर्छ भन्ने पनि थाहा छ।
छ
त्यो त उनीहरूलाई के छ, मान्छेहरूलाई चाहिँ अब यो खाने लत भइसकेकोलाई एउटा के बहाना बनाऊ भन्ने हुन्छ होइन। अनि त्यो हिसाबले हो, अलिकति एकछिनको लागि चाहिँ शरीरले तातो भएपछि चाहिँ महसुस चाहिँ हुने हो होइन।
हो हो हो
तर त्यो जाडोको बेलामा त्यो मलाई जाडै भगाउनलाई म यो रक्सी खान्छु होइन, म चाहिँ यो ड्रिङ्क्सहरू गर्छु भन्ने चाहिँ गलत हो, त्यो गलत हो होइन।
त्यो चाहिँ गलत हो।
अब हिट निक्लिने भएकाले म त अझ के सुझाव दिन चाहन्छु भन्दा अब तातो त त्यसबाट नि हुने, तर सँगैसँगै त्यसबाट चाहिँ शारीरिक व्यायाम पनि हुने होइन, शरीरको चाहिँ हजुरको फ्याटहरू पनि लस हुने हुनाले चाहिँ शारीरिक व्यायाम गरौँ बरु होइन। शारीरिक व्यायाम गर्न सकिन्छ। शारीरिक व्यायाम गरेको बेलामा चाहिँ हजुर बिहान निस्किनुहुन्छ बाहिर, मुड फ्रेस हुन्छ, दुई चारजना साथीभाइहरू भेटिनुहुन्छ होइन। त्यो हुनाले चाहिँ आफ्नो हेल्थलाई सँगैसँगै चाहिँ अलिकति स्ट्रेस फ्री पनि हुने है, सँगैसँगै चाहिँ अलिकति सोसियली चाहिँ अब साथीभाइहरू पनि भेट हुने, त्यो हुनाले त्योतिर भन्दा पनि व्यायाम गर्ने बिहान उठेर होइन, बरु जिम जाने होइन। अहिले त यो के चलिरहेको छ, जुम्बा भन्ने छ, यो जिममा गएर नाच्ने होइन। म देख्छु जो 50-60 वर्ष पुगेका हाम्रो होइन अभिभावकहरू पनि जुम्बामा गएर नाचिरहेको देख्छु होइन।
अभिभावकहरू
जबकि 20-22 वर्षका साथीभाइहरू चाहिँ एकदम मोबाइलमा व्यस्त हुने, उतातिर चाहिँ हजुरको 60 वर्ष कटेका बुवा आमाहरू चाहिँ जुम्बामा गएर नाचिराख्ने त्यो देखिरहेको हुन्छ अहिले होइन।
नाचिरहने
त्यो चाहिँ एकदम राम्रो कुरो हो है।
एकदम एकदम
त्यो हुनाले चाहिँ म सम्पूर्ण दाई दर्शकहरूलाई होइन के सुझाव दिन चाहन्छु भन्दा चाहिँ सकेसम्म त्योबाट त्योलाई छोडेर अलिक बरु हामीले चाहिँ जुम्बातिर अलिक फोकस गरौँ अथवा चाहिँ जिमतिर फोकस गरौँ होइन, बिहान बेलुका व्यायाम गरौँ, हिँडौँ।
दर्शकहरूलाई
त्यसले गर्दा चाहिँ बरु शरीरलाई पनि नाफा हुने, सँगैसँगै चाहिँ शरीर तातो पनि हुने, जाडो मौसममा तातो पनि के अरे चिसो पनि हामीले भगाउन सकिने। त्यो हुनाले सबै हिसाबले त्यो चाहिँ एकदम बेस्ट भएको, फाइदाजनक भएको हुनाले चाहिँ त्यो चाहिँ मलाई उपयुक्त लाग्छ।
फाइदाजनक फाइदाजनक। धन्यवाद डाक्टर साहब, अत्यन्तै महत्त्वपूर्ण कुराको जानकारी गराउनु भयो। अब म ठ्याक्कै त्यहीँ आउँदै थिएँ, तपाईँले जुन व्यायाम गरौँ हिँडौँ भन्ने कुरा त भन्नुभयो, तर फेरि एउटा अर्को कुरा पनि कहिलेकाहीँ दोधार भएको देखिन्छ। चिसो तथा जाडो मौसममा स्वास्थ्यको लागि हिँड्ने भनेर है मर्निङ वाक इभिनिङ वाकहरू गरेका कुराहरू फेरि अहिले बेसरी देखिन्छ, व्यापक रूपमा छ। मर्निङ वाक हिँड्ने, इभिनिङ वाक हिँड्ने, त्यसरी जुम्बाहरूमा गएर नाच्ने योहरू देखिन्छ। अब फेरि तराईको मौसम हो, शीतलहर चल्ने बेला, अब केही समयपछि 10-15 दिनपछि आउने होला, सधैँ आएको थियो भनेपछि अहिले पनि आउँछ भने यो बेलामा फेरि बिहान मर्निङ वाक अनि साँझको इभिनिङ वाक कतिको फाइदाजनक हो त? रेगुलर हिँड्ने मर्निङ वाकवाला अथवा इभिनिङ वाकवालाहरूलाई यो चिसो तथा शीतलहर चल्ने बेलाको मौसममा के सावधानी अपनाएर मर्निङ वाक र इभिनिङ वाकहरू गर्नुहोस् भनेर सल्लाह दिनुहुन्छ? अलिकति यसबारे जान्नु रहेछ।
यो एकदम राम्रो पनि प्रश्न गर्नुभयो र समसामयिक प्रश्न पनि मन गर्नुभयो, किनभने चाहिँ यो जुन बिहान व्यायाम गर्ने, मर्निङ वाक गर्ने र साँझ पनि जुन हिँड्ने जुन छ, यो एकदम स्वास्थ्यको लागि एकदम उपयुक्त है, फाइदाजनक हो होइन।
हो, फाइदाजनक हो हो
जति फाइदाजनक चाहिँ यो गर्मी मौसममा हो, त्योभन्दा बढी फाइदाजनक जाडो मौसममा हो।
हो
तर अहिले जुन जाडो मौसममा चाहिँ के छ भन्दा चाहिँ बिहान हिँड्दाखेरि शीतलहर लाग्ने, त्यसमाथि गएर एकदम हुस्सुले गर्दा चाहिँ भिजिबिलिटी कम हुने, नदेखिने होइन, साँझ पनि एकदम छिटो अँध्यारो पर्ने है, रात पर्ने भएका हुनाले अलिकति गाह्रो चाहिँ हुन्छ गर्मी मौसममा भन्दा।
हो हो
यो हिजोकै कुरा हो, मेरो घर नजिकै एकजना चाहिँ राति हिँड्ने क्रममा चाहिँ उहाँहरूले चाहिँ बाइकले हानेछ। अब त्यो अँध्यारो बेलामा चाहिँ अब छिटै अँध्यारो हुने, अलिकति हुस्सु पनि लाग्ने साँझ साँझ परेपछि त्यसले गर्दाखेरि चाहिँ अब अलिकति अब जुन चालकहरूले पनि राम्रोसँग नदेखिने, त्यसले गर्दाखेरि चाहिँ चालकलाई सँगैसँगै चाहिँ पैदल यात्रीलाई पनि गाह्रो हुने है, एक्सिडेन्टको जोखिम बढ्ने, यी समस्याहरू देखिने।
हो हो ए
सँगैसँगै चाहिँ अब चिसोमा हिँड्दाखेरि अब चिसो लागेर होइन अब रुगाखोकी हुने, अघि पनि कुरा भयो हाम्रो, रुगाखोकी लाग्ने, यसपछि गएर चाहिँ हजुरको चाहिँ सङ्क्रमित रोगहरू बढ्ने यी देखिन्छन् होइन। त्यो हुनाले व्यायाम गर्ने कुरा चाहिँ जाडोमा अलिकति गाह्रो त गाह्रै हो, तर पनि मैले अघि पनि भने व्यायाम गर्दाखेरि होइन शरीरलाई अलिकति हिट पैदा हुने, सँगैसँगै चाहिँ शरीर फुर्तिलो हुने भएकाले यी समस्यालाई मध्यनजर गर्दै एकदम आफ्नो चाहिँ ख्याल गरेर है, अब बिहान निस्किँदाखेरि मैले अघि भनिरहेको हुन्थेँ, बिहान निस्किँदाखेरि चाहिँ फुल बडी कभर गर्ने गरेर हिँड्नु पऱ्यो है यो शीतलहरको मौसम, किनभने म आफू पनि बिहान 6 बजे निस्केर हिँडिरहेको हुन्छु है। त्यो बेलामा चाहिँ गर्मी मौसम जति मलाई गाह्रो हुन्थ्यो त्योभन्दा बढी गाह्रो चाहिँ जाडो मौसममा हुन्छ होइन।
थोरै अलिकति त्यो हावा छिर्ने बित्तिकै शरीर एकदम चिसो हुने, त्यो हुनाले व्यायाम गर्न निस्किनु भने ननिस्किनु भन्दिनँ है, निस्किनुपर्छ, शरीरलाई एकदम फुर्तिलो पनि बनाउँछ।
हो,
तर निस्किनुभन्दा अगाडि चाहिँ माथिबाट तलसम्म ढाकिने तरिकाले है, अनि टोपी लगाएर है, अलिकति बाक्लो लुगा लगाएर, हातमा पन्जा लगाएर है, अनि सक्सहरू लगाएर, सबै लगाएर एकदम बडीलाई फुल कभर गरेर शरीरको चाहिँ तापक्रम मेन्टेन हुने तरिकाले है, त्यो तरिकाले हिँड्नु, त्यो तरिकाले चाहिँ हिँड्नु पर्यो है। अनि बरु अलि जस्तो गर्मी मौसममा भन्दा जाडो मौसममा अलि पछि होइन, अलि बिहानै ननिस्केर बरु अलिकति हजुरको चाहिँ अलि उज्यालो भएपछि होइन निस्किनु है, निस्किने र सेफ्टी मेजर अप्नाएर निस्किने।
अलि उज्यालो भएपछि, उज्यालो भएपछि निस्किने, सेफ्टी मेजर अपनाएर निस्किने।
अनि साँझ पनि हजुरको सकेसम्म चाहिँ अलिकति अँधेरो हुनुभन्दा अगाडि नै होइन, 5-6 बजी नै अँधेरो हुन्छ आजभोलि, त्योभन्दा अगाडि नै निस्किने, थोरै व्यायाम गर्ने होइन।
हो,
र व्यायाम गरेर हामी आइन्छ, घर आइसकेपछि जुन बाहिर निस्केको बेलामा जुन शरीरको तापक्रम घटाया हुन्छ, त्यो तापक्रमलाई चाहिँ फेरि मेन्टेन गर्नको लागि चाहिँ घर आउने बित्तिकै तातो तातो पानी खान सकिन्छ हामीले होइन, तातो कुराहरू खाने, जसले गर्दाखेरि चाहिँ बाहिर जुन हामीले हिट लस गरिन्छ चिसो मौसममा, त्यो हिटलाई फेरि घर आएर चाहिँ हामीले चाहिँ मेन्टेन गर्न सक्यो भने यतातिर व्यायाम पनि हुने, आफ्नो बडी पनि एकदम टेम्परेचर मेन्टेन हुने, चिसोले पनि नछुने र सबै कुराहरू चाहिँ एकदम सन्तुलित हुने। यति गर्न सक्यो भने चाहिँ यो भनेको चाहिँ एकदम बेस्ट मलाई लाग्दछ।
धन्यवाद सर। यो चिसो तथा जाडो मौसमबाट बच्न आम दर्शकलाई फेरि खानपान र स्वस्थ व्यवहारको लागि चाहिँ के सल्लाह दिनुहुन्छ डाक्टर साहब? अब यो खानपान कस्तो किसिमको गर्ने र स्वस्थ व्यवहार अपनाउनलाई जुन अघि तपाईँले मडिङ्गाका कुरादेखि लिएर घरायसी उपचारको कुराहरू हुँदै गर्दा अब यो समयमा खानपान र आफ्नो चाहिँ सुरक्षित व्यवहारको लागि अलिकति सुझाव के छ?
राम्रो प्रश्न गर्नुभयो। खानपानको हिसाबले मैले अघि पनि भने जाडो मौसममा चाहिँ अलिकति शरीरको रोगसँग लड्ने प्रतिरोधात्मक क्षमतामा अलिकति ह्रास आउने भएको हुनाले है, सकेसम्म चाहिँ खानेकुराहरू चाहिँ घरकै बनाएकै खाना र एकदम ताजा है, सकेसम्म बाहिर कुराहरू नखाने र ताजा खानाहरू चाहिँ बनाएको केही घरमै बनाएको केही समयमै खाइहाल्ने। अब त्यो खानाहरू राखेर होइन झन् चिसो हुने, झन् उसलाई चाहिँ सेलाउने होइन, जति हामीले चाहिँ गर्मी मौसममा चाहिँ केही छिन हामीले वेट गरेर खान सकिन्छ त्यो वेट नगर्ने, खाना पकाएको लगत्तै खाने, जति तातो खायो उति राम्रो हुने, तातो पानीहरू खानु पर्यो है। र यो दुध जन्ने कुराहरू जुन हुन्छ नि, चिसो कुराहरू, दहीहरू भयो, यिनीहरू अलिकति कम कम खाने होइन, जुन चाहिँ उमालेर पनि हामीले उमालेर खान सकिन्न ती कुराहरू चाहिँ कम खानु पर्यो होइन।
हो
उमालेर मिल्ने खाना, तताएर खान मिल्ने कुराहरू चाहिँ तताएर खान सकियो है, बनाए तातो भयो, जुन यो बताएर पनि तातो हुँदैन, ती कुराहरू सकेसम्म चाहिँ कम खाने होइन।
बनाएपछि तातो भइहाल्ने भए हो, एकदम।
र सँगैसँगै जुन यो मैले अघि भन्नुभयो पेय पदार्थहरू केही पनि नखाने भन्नुभयो, त्यो कुरा मैले फेरि पनि जोड्न चाहेँ होइन, यो कुराहरू सकेसम्म कम खाने। अब यो बियरहरू भयो होइन, चिसो त अझ चिसो हुन्छ, त्यो सँगैसँगै हजुरको जुन यो रमहरू भयो, ती कुराहरू पनि कम खानु पर्यो। र अब आफूले अपनाउने सावधान भन्ने कुरा चाहिँ मैले अघि पनि भने, बाहिर निस्किने क्रममा चाहिँ एकदम फुल बडी कभर गरेर है, अनि चाहिँ एकदम अहिले चाहिँ के छ भन्दा चाहिँ यो जाडो मौसममा चाहिँ ढुङ्गा मुढा के अरे यो हजुरको चाहिँ यो मुढाहरूमा आगो ताप्ने जुन छ होइन, त्यो मुढाहरूमा आगो ताप्ने जुन चलन छ होइन, यो वन जङ्गलले पनि मुढाहरू ठाउँ ठाउँमा चाहिँ छोडिरहेको हुन्छ होइन, शीतलहर चलेपछि होइन, त्यो छ, ठिक छ, त्यो पनि एकदम ख्याल गरेर होइन, ताप्न नसकिने ताप्न सकिन्छ होइन, आफ्नो स्वास्थ्यको ख्याल गरेर त्यो धुवाले गर्ने असरबाट चाहिँ आफू टाढा रहने गरेर होइन, आफ्नो शरीरको टेम्परेचर त्यहाँबाट पनि हामीले मेन्टेन गर्न सकिन्छ, त्यो पनि गर्न सकिन्छ।
हो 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 शीतलहर चलेपछि त्यसलाई चाहिँ एउटा अभियानै चलाएको हुन्छ। हो,
यी हिसाबले चाहिँ खानपिन र बाहिर निस्किने क्रममा, घरभित्र बस्ने क्रममा चाहिँ होइन, यी सबै हामीले अपनाउन सक्यो भने पक्कै पनि यो सिजनल समस्या, यो सिजनल जुन रुवाखोकी त्यो ठुलो समस्या होइन।
चिसो तथा जाडो मौसमबाट बच्नलाई हो
यदि हामीले चाहिँ यी कुराहरू चाहिँ अपनाउन सकियो भने चाहिँ यी कुराबाट जोगिन सकिन्छ।
बच्न सकिन्छ। धन्यवाद डाक्टर साहब। अब अन्त्यमा सामुदायिक टेलिभिजन बुद्ध आवाज र कार्यक्रम स्वास्थ्य सरोकारलाई केही सुझाव छ कि?
म त एकदम धन्यवाद दिन चाहन्छु र एकदम आभार पनि छु होइन, किनभने यो मेरो चौथो इन्टरभ्यू होइन, र म यहीँ बाडङ्गा 4 ठाकुरपुरको निवासी भएको हिसाबले पनि यो कार्यक्रमले पनि मेरो आफ्नो आफूलाई पनि एकदम सजिलो पनि बनाएको छ र आफ्ना कति बिरामीहरू मैले यहाँ हेरिरहेको हुन्छु र यी मैले पर्दाको माध्यमबाट पनि मैले कति बिरामीहरू, मैले अस्ति पनि एउटा भेटाएको थिएँ, दुई तिनजना बिरामी चाहिँ यो इन्टरभ्यू हेरेरै आउनुभएको रहेछ होइन, देख्नुभएको रहेछ, मलाई देख्नुभयो अनि अनि मैले इन्टरभ्यू हजुरको हेरेको थिएँ भन्ने कुरा गर्नुभयो।
हो हो हो
त्यो हिसाबले जब मान्छेहरू भेटिनुहुन्छ एकदम खुसी लाग्छ मलाई र हजुरले जुन साथ दिनुभएको छ र एकदम म पनि एकदम खुसी छु होइन, सबैप्रति म एकदम नतमस्तक छु। र फेरि पनि बुद्ध आवाज टेलिभिजन र त्यसमाथि पनि यो स्वास्थ्य सरोकार कार्यक्रम र हजुरलाई एकदम धन्यवाद दिन चाहन्छु। फेरि पनि यसरी नै हामी जुट्दै पर्दाको माध्यमबाट स्वास्थ्य सम्बन्धी समस्याहरूका सँगै स्वास्थ्य समस्याहरूका विषयमा छलफल गर्ने छौँ भन्दै सम्पूर्ण टिमलाई चाहिँ धन्यवाद दिन चाहन्छु र एकदम अत्यन्तै उपयोगी कार्यक्रम छ होइन। यो हाम्रो यो लेभलमा चाहिँ एकदम बेस्ट कार्यक्रम लाग्छ मलाई चाहिँ। म आफू पनि आफू आएको बेला सँगैसँगै चाहिँ अरू डाक्टर साहबहरूको चाहिँ इन्टरभ्यूको म रेगुलर यसको श्रोता पनि हो होइन, एकदम खुसीलाई पनि लाग्छ। फेरि पनि सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद डाक्टर साहब, आइदिनु भयो, हाम्रो निमन्त्रणालाई स्वीकारिदिनुहुन्छ। स्थानीयवासी सबै कुराले प्रचारित हुनुहुन्छ र एकदमै चाहिँ नजिकका फ्रेन्डसिप बनेका छौँ। यो निरन्तरता सधैँभरि पाइयोस्। हामी स्वास्थ्यको क्षेत्रमा काम गर्ने मान्छे, स्वास्थ्यको बारेमा वकालत गर्ने कुराहरूमा हामी कहीँ पनि छुचाइ गर्दैनौँ। पर्दाबाट भए पनि निस्वार्थ किसिमले हाम्रा दर्शकहरूलाई अवेरनेस गर्नलाई हामी जुट्नेछौँ। यो साथ सहयोगले सधैँ निरन्तरता पाओस्। हजुरको भावी जीवनको अत्यन्तै सफलताको कामना गर्दै आजको कार्यक्रमबाट बिदा गर्छु। हस्त नमस्ते। दर्शकवृन्द, अत्यन्तै महत्त्वपूर्ण कुराको बारेमा जानकारी गराएर आजका अतिथि डाक्टर राजन सुवेदीलाई बिदा गरिसकेका छौँ। डाक्टर साहबले यो आधा घन्टाको बसाइमा जति पनि कुराकानी गर्नुभयो यो सबै तपाईँ हाम्रो जीवन उपयोगी कुराहरू छन्। यो आजका यी भनाइ, यी जीवन उपयोगी कुराहरूलाई आफ्नो व्यवहारमा लागू गर्नुहोस्। आफ्नो स्वास्थ्यको ख्याल आफै गरौँ भन्ने नारालाई साँच्चै सार्थकता दिने काम गर्नुहोस् भन्ने सुझाव राख्दै प्राविधिक मित्र सुभाष खनालको साथमा म कार्यक्रम प्रस्तुत पनि ओझेल पर्न चाहन्छु। हस्त नमस्ते, शुभ दिन।